सम्पूर्णमा नमस्ते, नमस्कार। आज चाहिँ बालेन सिटी एकदमै सफा सुग्घर भएको छ हैन। आज तपाईहरुको माझमा यो भिडियो राख्ने छु। एकदमै सुन्दर वातावरण छ अनि आज एकदमै जामहरू पनि भएको छ हैन यो ठाउँमा। अनि म चाहिँ बिचबाट बाटो काट्न लागेको थिएँ, अनि फेरि पनि अब होस् भनेर फेरि फेरि माथिबाट मैले चाहिँ बाटो काटेँ। अनि जाँदै गर्दाखेरि चाहिँ अनि मान्छेहरू एकदम आनन्द लिँदै थियो हैन, माथि बसेर यताउति अनि हेर्दै थियो। अनि गीत गाउँदै पनि हुनुहुन्थ्यो मान्छेहरू, अशक्त मान्छेहरू। अनि यो ठाउँमा मान्छेले घाम तापी पनि राखेको थियो। अनि नगर प्रहरीहरू पनि मजाले माथि बसेर अनि यताउति हेर्दै थियो, आफ्नो ड्युटी पुरा गर्दै थियो। अनि म चाहिँ फेरि पनि त्यहाँबाट यताउति हेरेर त्यहाँबाट मैले फेरि यतापट्टि भिडियो लियो। त्यसमा हिँड्दा हिँडेर म तल झर्दै थियो। अनि यसरी चाहिँ म मुनि आयो। मुनि आएपछि चाहिँ एकदमै गाडीको चाप जाम देखेँ। अनि मैले आज छक्क परेँ, के होला आज एकदमै जाम भएको थियो भनेर म सोच्दै अनि हिँड्दै थिएँ बाटोमा। अनि हिँड्दा हिँड्दा अनि म चाहिँ कता जाउँ कता जाउँ भयो। अनि त्यसपछि मलाई फेरि पनि अनि कहाँ जाउँ कहाँ जाउँ लाग्दा त असनभित्र मलाई छिर्न मन लाग्यो। अनि असनको भिडियोहरू पनि म त्यहाँ देखाउने छु भिडियो मार्फतद्वारा, त्यो के के हुँदैछ त, अनि बालेन सरले के के काम गर्दै हुनुहुन्छ भनेर चाहिँ मलाई त्यहाँनिर अनि हेर्दै जाँदाखेरि मैले देखेँ। अनि मलाई त्यहाँ पनि जाउँ जाउँ मन लाग्यो। म त्यही बाटो भएर चाहिँ म फेरि पनि अनि त्यसपछि असनभित्र छिरेँ। अनि त्यहाँ जाँदा त अनि एकदम राम्रो काम भइरहेको रहेछ। अनि त्यहाँ चाहिँ बाटो बन्दहरूदेखि लिएर चाहिँ त्यहाँ अनि जाँदै जाँदाखेरि चाहिँ बाटो बन्द देखेँ। अनि त्यसपछि के रहेछ भनेर हेर्दाखेरि त त्यहाँ त पुरा ढुङ्गा छाप्दै पो रहेछ भुइँमा। अनि म पनि अलमल भएँ, कता जाउँ अनि के गरौँ भनेर मैले सोचेँ। अनि अब होस् यहाँ छिर्न दिन्छ होला भनेर चाहिँ अगाडि बढ्दै थिएँ। बढ्दै बढ्दै जाँदा त्यहाँ पनि बाटो बन्द रहेछ। अनि त्यो कुनामा नि बाटो बन्द रहेछ। अनि त्यसपछि मैले फेरि पनि फर्केँ। अनि यता फर्केर म यताबाट चाहिँ म गएँ घुम्दै घुम्दै, अनि त्यहाँबाट गएँ। अनि त्यहाँ चाहिँ सानो बाटो रहेछ। अनि त्यो बाटोमा चाहिँ मैले चाहिँ एकछिन अनि त्यहाँबाट चाहिँ अडिनु पर्यो, किनकि त्यो एउटा मात्रै बाटो भएको कारणले त्यहाँ म अडिनु पर्यो। किनकि त्यहाँ मान्छे आउजात भइरहेको थियो। अनि यति राम्रो काम चाहिँ बालेन सरले गर्नुभएको रहेछ। एकदमै विकास हुँदैछ काठमाडौँ सहर। अनि बालेन शाहाको मात्रै नभए हाम्रो पनि सहर हो भनेर चाहिँ मैले त्यहाँको चाहिँ ढुङ्गा बिछाएको चाहिँ त्यहाँनिर मलाई खिच्न मन लाग्यो। अनि त्यसपछि मैले भिडियो खिच्दै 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 म गएँ। अनि त्यसपछि फेरि पनि म एउटा ठाउँ पाएँ, छिर्ने ठाउँ। अनि त्यसपछि यता जाउँ कि उता जाउँ भनेर त्यहाँ एकछिन मैले सोचेँ पनि। अनि होस् भनेर म फेरि माथि नैबाट चाहिँ म फेरि यो ढुङ्गा बिछाएको ठाउँबाट हिँड्दै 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 अगाडि गएँ। हेर्नुहोस् त कति राम्रो ओछ्याएको छ यो ढुङ्गाहरू। अब एकदम यो चाहिँ परिपक्का हो कि, यो चाहिँ एकदम मजबुत हो यो चाहिँ होइन। अब यहाँ चाहिँ घरिघरि भत्काउँदैन। अनि यो चाहिँ यस्तै ढुङ्गाहरू चाहिँ आज असनभरि नै बिछाउँदैछ। हेर्नुहोस् है त गाइजहरू। अनि त्यसपछि म फेरि उता छिर्न खोजेको थिएँ, त्यहाँ पनि बाटो ब्लक रहेछ। के रहेछ भने त्यहाँ ढुङ्गा बिछाएको रहेछ। अनि फेरि होस् भनेर म यतैबाट म हिँड्न लागेँ। अनि हिँड्दै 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 म चाहिँ अनि त्यहाँनिर यस्तो रमाइलो दृश्य हेर्दै हेर्दै गएँ। त्यहाँ एकदमै भिडभाड। अनि म चाहिँ फेरि पनि छक्क परेँ, बा आज के को भिडभाड रहेछ भनेर म चाहिँ त्यहाँनिर हिँड्दै गएँ बाटोमा। अनि व्यापारहरू पनि राम्रै राम्रो चल्दै थियो। अनि म चाहिँ दिउँसोको त्यस्तै 12-1 बजीतिरको होला सायद यो दृश्यहरू मैले त्यहाँ खिच्ने मौका पाएँ। एकदमै राम्रो लागेर चाहिँ भिडियो तपाईँहरूको माझ मैले ल्याउने विचार गरेँ। अनि यो भिडियो मार्फत चाहिँ असनमा चाहिँ एकदमै विकास भइरहेको छ भने फुटपाथहरू पनि एकदमै खुल्ला है, हिँड्न पनि सजिलो। अनि हिँड्न पनि सजिलो। पहिला चाहिँ योभन्दा धेरै वर्ष अगाडि चाहिँ यहाँनिर चाहिँ मान्छेको खुट्टा टेक्ने ठाउँ हुन्थेन भने अहिले चाहिँ फराकिलो भएर चाहिँ मान्छे निर्धक्क साथले चाहिँ हिँड्न पाएको छ। हेर्नुहोस् त, मान्छे आनन्दले आफ्नो तालले हिँड्नु पाएको छ। नत्र भने पहिला त ठोकिँदै ठोकिँदै हिँड्नु पर्थ्यो यो सहरभित्र। अनि अहिले एकदमै परिवर्तन र भएको छ। त्यसपछि फेरि पनि त्यहाँबाट म चाहिँ बाङ्गे मुढातर्फ लाग्न मन लाग्यो। अनि त्यसपछि चाहिँ बाङ्गे मुढातर्फ लाग्न मन लाग्यो। त्यसपछि फेरि पनि मैले त्यहाँनिर एकछिन अडिने विचार गरेँ, बाङ्गे मुढा जाउँ कि यता ठमेल साइडमा जाउँ भनेर चाहिँ मैले चाहिँ सोच्दै थिएँ अनि हिँड्दै थिएँ। अनि फेरि मलाई उता बाङ्गे मुढा जान मलाई सिधै अनि यता के भन्छ यो ठमेलतिर जान मन लाग्यो। अनि त्यहाँ जाँदै गर्दा बाटोमा आमामा यस्तो भिडभाड रहेछ कि बाफ्रे बाफ, सानो बाटो है। अनि म छक्कै परेँ, आज त केही पनि होइन त भनेर म यसो सोचेँ त आज त शुक्रबार पो रहेछ, शुक्रबार चाहिँ यहाँ भिडभाड हुँदो रहेछ भन्ने मैले अनुमान गरेँ। अनि यो चाहिँ मेरो दुई चारचोटिको अनुभव चाहिँ मैले यहाँ सेयर गरेको छु। पहिला यस्तो हुन्थेन भने अहिले चाहिँ किन भिड भएछ भनेर म सोच्दै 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 हिँड्दा हिँड्दै आफ्नो गन्तव्यमा म हिँड्दै थिएँ। अनि एकदमै भिडभाड, एकदम मान्छेको चाप है, अनि व्यापार राम्रो भइरहेको बेलामा अनि एकदम खुसी पनि लाग्यो। अनि सही ठाउँमा आएछु, सही ठाउँमा हिँडेछु भनेर चाहिँ यो भिडियो चाहिँ मलाई लिन मन लागेको छ थियो। अनि लिए पनि हालेँ। अनि म खिच्दै खिच्दै अनि यता मासु दोकानेहरू अनि यता जुत्ता पसलहरू एकदमै छ। यता धेरै थरीको पसलहरू छ। अनि यहाँ चाहिँ तरकारी बजारमा आइपुगेँ। अनि तरकारी बजारनिर आइपुगेँ, त्यहाँ पनि एकदम भिडभाड। अनि त्यसपछि यहाँनिर बाइकवालाले डिस्टर्ब गरेको थिएँ, म एकछिन रोकेँ यहाँनिर। अनि अलिकति झन्डै ठोकेन। अनि फेरि त्यहाँबाट म अगाडि बढ्न खोजेँ, फेरि बाइकले डिस्टर्ब गर्यो। अनि त्यहाँदेखि अगाडि बढ्दै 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 गर्दै म छिरेँ। त्यसपछि चाहिँ म चाहिँ अब आफ्नो ठाउँमा आइपुगेपछि चाहिँ म फेरि पनि कन्फ्युज भएँ। ल, सबैलाई धन्यवाद।